आँप खान मन लाग्यो। यतिखेर त आँपको फल छैन, बजारमा पनि पाइँदैन, तर पोहोर खाएको आँपको फलको स्वाद अझै पनि जिब्रामा छ। खाउँ खाउँ लाग्यो, साह्रै मन लाग्यो। अब के गर्ने, आँप त छैन कहीँ पनि फल, साह्रै मन लाग्यो। यसो विचार गर्दा आँपको फल नभएर के भएर, मेरा बगैँचामा वृक्ष त छ नि त, आँगनका पल्ला छेउमा ठुलो आँपको रुख छ, वर्षेनी फल छ भने जानु पर्यो अब भनेर गइयो। आँपका रुखका फेदमा पुग्यो, तलदेखि माथिसम्म यसो हेऱ्यो, मनमा विचार आयो यही वृक्षमा पहिला पत्ता पाउलिन्छ, अनि फुल्न सुरु गर्छ, अनि चिचिला लाग्छ, अलि ठुलो भएपछि टर्रो हुन्छ, अलि ठुलो भएपछि अमिलो अमिलो हुन्छ, अनि त्यही ठुलो भएर पाकेपछि मिठो हुन्छ। भने यही वृक्षमा फलेको फल त्यति मिठो हुन्छ भने यो वृक्ष पनि त मिठै होला नि त, होइन? वृक्षमा फलेको फल मिठो हुन्छ भने यो वृक्ष पनि त मिठै होला नि त, त्यति मिठो फल दिन्छ भनेदेखि भनेर त्यो आँपको फलको स्वाद पाउनका लागि त्यो आँपको रुखका बोक्रा चबाउँदाखेरि, पत्ता खाँदाखेरि, डालो चबाउँदाखेरि, हाँगा चबाउँदाखेरि हामीहरूलाई त्यो फलमा मिल्ने स्वाद हाँगामा, पत्तामा, बोक्रामा मिल्छ कि मिल्दैन होला त? भन्दा कतै पनि मिल्दैन, त्यो सम्भव हुन सक्दैन। जुन स्वाद फलमा हुन्छ त्यो स्वाद हाँगामा, पत्तामा, बोक्रामा कहिले पनि हुन सक्दैन। फल छ त्यसैमा, तर स्वाद अलग अलग हुन्छ। त्यस्तै प्रकारले अन्य शास्त्र वेद वेदान्त भनेको केवल आँपको वृक्ष मात्रै हो, तर त्यो वृक्षमा फलेको मिठो फल जसलाई रसास्वादन गर्नका निमित्त हाम्रो जिब्रो सदा सर्वदा लालाहित बनिरहन्छ, त्यो मिठो फल भनेको भागवत शास्त्र हो। हेर्नुहोस्, वृक्षको निचोड भनेको के हो भन्दा फल। त्यस्तै समस्त शास्त्रहरूको निचोड सारांश भनेको भागवत हो भनेर उदाहरण दिनुहुन्छ। फेरि अर्को पनि उदाहरण दिनुहुन्छ। कस्तो उदाहरण भन्दा यथा दुग्धे स्थितम सर्विर न स्वादायोपकल्पते। यथा दुग्धे, कुनै दिन हामीहरूलाई घरमा सत्यनारायणको पूजा लगाउन मन लाग्यो, अनि गुरुजीलाई बोलाउन मन लाग्यो। अब गुरुजी पनि, हाम्रा कुलगुरु पनि माथि जयपुरमा बस्नुहुन्छ, गुरुजी गोविन्द अधिकारीज्यू हैन। गुरुजीलाई यसो फोन नम्बर डायल गरियो, गुरुजी मलाई अलिकति सत्यनारायणको पूजा लगाउन मन लागेको थियो घरमा, कहिले समय दिनुहुन्छ हजुरले भनेर सोध्यौँ। गुरुजीले भन्नुभयो ठिकै छ, अब यस दिन गरौँ न भनेर समय दिनुभयो। उहाँ पनि बिजी भइरहनुहुन्छ, प्राय भ्याउनुहुन्न। अनि गुरुजीले समय दिएपछि यता पूजाको तयारी गरियो। गुरुजी आउनुभयो त्यस दिन, अनि आएर सबै रेखी लगाउनुभयो, दीपक कलश गणेश स्थापना गर्नुभयो, पूजा सबै भइसक्यो। अनि सत्यनारायण भगवानलाई पनि स्थापना गरेर पूजा गरियो, सत्यनारायण व्रत कथा पनि सुनियो गुरुजीका मुखारविन्दबाट, सबै कुराहरू सकिए। अनि मनमा विचार आयो यही पूजामा अलिकति मोठको आहुति गर्न पाए झन् कति मजा हुन्थ्यो होला। मोठको आहुति थोरै चुस्स वर्षेनी गर्ने गरेको भनेर भन्यो, गुरुजी अलिकति हवन गर्न मिल्ला यसैमा थोरै भनेर भन्यो। भन्दा भइहाल्छ नि, अलिकति समिधा दाउरा तयार पार्नुहोस् र हवन सामग्री तयार पार्नुहोस् भनेर भन्नु। गुरुजी पनि साह्रै सजिलो हुनुहुन्छ, जे भन्यो त्यही मान्नुहुन्छ, हुन्छ भनिहाल्नुभयो गुरुजीले। ठिकै छ त्यसो भने अलिकति गुरुजीले यसो रेखी लगाउनु भयो, समिधा लिएर आयौँ, पञ्चत्रिणी तथा त्रिणी पुनः पञ्चविधान त भन्दै समिधा स्थापन गर्नुभयो गुरुजीले। अनि त्यस पश्चात अब हवन सामग्री ल्याउनुहोस् त भनेर भन्नु, अलिकति चामल तिल जौ लिएर आइयो। अब गुरुजीले भन्नुभयो अब हवन गर्ने बेला भयो, गाईको राम्रो घिउ ल्याउनुहोस् त भनेर भन्नु। मनमा विचार आयो, ओहो हवन त गर्छु भनियो तर घिउ पो छ कि छैन कोनि भनेर भित्र गएर हेर्दा बट्टामा घिउ त सकिएको छ, छैन घिउ। अब किन्न जाउँ भने पनि डेरी धेरै टाढा छ, अब डेरीबाट लिएर आएर अनि त्यस पश्चात तताएर त धेरै समय व्यतीत होला। समस्या आयो, अब घिउ छैन, घिउ बिना हवन कसरी गर्ने? अब समस्या आयो। मनमा विचार आयो, ओहो घिउ नभएर के भएर, अहिलेका बेलायती गाईको घिउै लाग्दैन भने जस्तो, घिउै लाग्दैन, दुधै पातलो, के गर्ने? समस्या आयो, अब घिउै छैन। मनमा विचार आयो घिउ नभएर के भएर, दुध त छ नि त घरमा, दुध छँदैछ भने त्यही दुधभित्र घिउ त छँदैछ। अरू बेला त बेच्ने गरेको थियो दुध, आज पूजाको दिन है भनेर दिएको पनि छैन, बेच्या छैन, घरमै छ दुध राखे, पूजामा चाहिन्छ भने त्यही दुधभित्र घिउ त छँदैछ नि भन्ने विचार गरेर बाल्टीबाट एक लोटा दुध लिएर गइयो र गुरुजीलाई दियो। गुरुजीले त्यसमा लगाउनु भयो, चरुमा चाहिँ दुध लगाएर मजाले मुसेर अनि आगो बालेर हवन गर्दाखेरि स्वाहा गर्दाखेरि त्यो दुधले मुसेर, दुधभित्र घिउ त छ नि त हैन भनेर दुधले मुसेर हवनीय द्रव्य हवन कुण्डमा स्वाहा गर्दाखेरि त्यो आगो बल्ला कि निम्ला त त्यतिखेर दुधले हवन गर्दा के भन्छ? आगो निभेर जान्छ, बल्दैन। त्यो दुधभित्र घिउ छ तर पनि त्यसले मुसेर हवन गर्दा आगो निम्छ, कहिल्यै पनि बल्दैन। हेर्नुहोस्, अब आगै निभेपछि देवताहरूलाई कसरी प्राप्त भयो त? त्यो असम्भव कुरा भयो। देवानाम रसवर्धनम हुन सकेन, देवताहरूलाई स्वादिष्ट भएन त्यो, किनकि आगै निभ्यो भने। त्यस्तै प्रकारले अन्य शास्त्र वेद वेदान्त भनेको केवल दुध मात्रै हो। त्यो दुधलाई तताएर जमाएर ठेकीमा दही बनाएर मन्थन गरेर निकालिएको नौनी घिउ, त्यसलाई पनि उमालेर तताएर बनाइएको घिउ, हवन गर्ने योग्य घिउ भनेको चाहिँ भागवत शास्त्र हो। दुधको सारांश घिउ भनेको भागवत शास्त्र हो। दोस्रो उदाहरण। अनि तेस्रो उदाहरण दिनुहुन्छ, इक्षुणामपि मध्यान्तम शर्करा व्याप्य तिष्ठति। हाम्रा घरमा एक दिन अचानक अतिथि आइपुग्नु भयो। अतिथि भनेको न तिथि इति अतिथि, जसको आउने कुनै पनि तिथि मिति डेट तारिक केही पनि थाहा छैन, अचानक आइपुग्नु भयो भने उहाँलाई मात्रै अतिथि भनिन्छ। ध्यान दिनुहोला, अतिथि देवो भव, अतिथि देवता समान हो, देवता हुन्छ, तर कुन अतिथि भन्दा चालै नपाइकन अचानक आइपुग्छ, संकेत दिएर थाहा पाइ पाइ आउने अतिथि हुँदैन, त्यो देवता हुँदैन। ध्यान दिनुहोला, तिथि मिति डेट तारिक केही पनि थाहा नभई अचानक जो आउनुहुन्छ उहाँ मात्रै अतिथि हो, उहाँलाई मात्रै देवता भनिन्छ। तर अहिले त देवता कोही आउँदैन हाम्रा घरमा, ऊ आउनुभन्दा 2 दिन अगाडि नै फोन आइसकेको हुन्छ, हेलो म आउँदैछु है, मलाई एयरपोर्टमै लिन आउनु, बस स्ट्यान्डमै लिन आउनु, मुक्ति चोकबाट कता आउनु पर्ने हो ती आउनु है लिन, होइन, अघि फोन आइसकेको हुन्छ। त्यसैले अहिले अतिथि देवता कोही आउँदैनन् अरे, सबै भूत प्रेत मात्रै आउँछन् अरे। भक्तवत्सल भगवानको अतिथि देवो भव, त्यो अतिथि देवता हो जो चालै नपाई आइपुग्छ। एक दिन हाम्रा घरमा त्यस्तै अतिथि आइपुग्नुभयो, कुराकानी भए, वार्ता भए, सबै थोक सकिए। अब हाम्रो नियम छ, गृहस्थीको नियम, आएका अतिथिलाई यसो चिसो तातो दिएर सम्मान गर्ने चलन छ। अनि भन्यौँ, हजुर बस्दै गर्नुहोस् है, म हजुरलाई एक कप चिया बनाएर ल्याउँछु भनेर भन्यौँ। अनि घरभित्र गइयो, गएर ग्यास बालेर अनि दिउरेमा पानी बसाइयो, पानी उम्लिन लाग्यो, अनि चिया पत्ती पनि अलिकति लगाइयो, उम्लिन लाग्यो, मरमसला जे लगाउनु पर्ने थियो लगाइयो। गर्दा गर्दै अब चिनी लगाउने बेला भयो। चिनी लगाउने बेला भयो, यसो बट्टामा हेर्दा चिनी छैन, चिनी छैन। घरमा केटाकेटी छन् साना साना, चिनीको डिब्बा देख्ने हुँदैन, अघि फाँको मारिहाल्छन्। के गर्नु अब, सकिएछ भने पक्कै म यहाँ त छैन, तर मैले अलिकति सबैको आँखा छलेर भित्र दराजका कुनामा लुकाएर राखेकी थिएँ भने पक्कै छ होला त्यहाँ। आमाहरूले, होसियार गर्ने आमाहरूले अलिकति सबैको आँखा छलेर लुकाएर राखेको हुन्छ कतै कुनामा, किन भन्दा के समस्या आउँछ आउँछ नि थाहै हुँदैन, त्यसैले राखेको हुन्छ। अनि त्यो कुनाको चाहिँ नचलाइकन सकियो है चिनी, भरे आउँदा लिएर आउनु है भन्नुहुन्छ पहिले। अब सकिएपछि भन्यो भने त भरे आपत हुन्छ फेरि, होइन, त्यस्तो हुन्छ।
त्यसै कारणले अब त्यहाँ मैले राखेकी थिएँ भने पक्कै होला चिनी भनेर गयो। गएर यसो दराज खोलेर हेर्दा त्यहाँभित्र पनि सकिएछ। लौ न नि, हेर न, अरू दिनको स्याहार चोर आएका दिन बिस्याहार भनेको चाहिँ यही त रहेछ नि। आजै चाहिँ अतिथि पनि आउनु, चिनी पनि सकिनौँ, अब के गर्ने? बल्ल बल्ल आएका अतिथि, अब चिनी नहालिकन चिया बनाएर दिउँ भने पनि कसरी दिउँ? बाहिर बजारमा त बाहिर त निकै ठुलो नाम छ फलाना व्यक्ति अरे भनेर, अनि चिनी नलगाइकन दिएँ भने त के गर्ने? अब समस्या आयो, साह्रै समस्या छ, अब के गर्ने? मनमा विचार आयो, अब किन्न जाउँ भने पनि दोकानबाट चिनी लिएर आउँदाखेरि देखे भने अतिथिले के भन्ला, एक चम्ची चिनी पनि घरमा राख्दा रहेन रहेछन् भन्यो भने इज्जतको पनि सवाल छ फेरि, हगि? कति समस्या आउँछ। यी समस्या भनेको आमाहरूलाई घरमा पर्ने समस्या अहिले त छैन, तर पहिले पहिले अनेकौं यस्ता समस्यासँग जुधिसक्नु भएको छ आमाहरू। हेर्नुहोस् कति गाह्रो हुन्छ त्यो समयमा, के गर्ने त, अब कसरी दिने मैले भनेर समस्या आयो। हेर्नुहोस्, चिनी छैन। यसो मनमा विचार आयो कि सायद उहाँलाई डायबिटिज त छैन होला, चिनी रोग मधुमेह त छैन होला, गोविन्द गुरुजीको जस्तै। के गर्ने अब, डायबिटिज भएको भए त चिनी लगाउनै पर्ने थिएन, कुरै सकिहाल्थ्यो। अघि चिया बनाउन जान्छु है भन्दाखेरि चिनी चाहिँ नलगाइकन बनाउनु है पनि भन्नु भएन, सायद रहेन रहेछ क्या। अब के गर्ने, समस्या आयो। समस्या आउँदा आउँदै मनमा चिन्ता लाग्दा लाग्दै त्यो भोजनालयका झ्यालबाट बाहिर आँखा पुगेछन्, बगैँचामा आँखा पुगेछन्। यसो हेर्दाखेरि बगैँचामा चाहिँ लामा लामा उखुका लाक्राहरू रहेछन्, उखुका लाक्रा छन्। ओहो, चिनी नभएर के भयो त, मैले उखु त रोपेकी छु नि त बगैँचामा भने त्यही उखुको रसलाई निचोरेर अनि केही केमिकल पदार्थ लगाएर अनि चिनी बनाउँछन्, चिनी तयार पार्छन् भने उखुको रसकै बन्छ चिनी भने छँदैछ नि उखु भनेर हतार हतार खुकुरी बोकेर बगैँचामा गएर उखुको लाक्रो छेदन गरेर ल्याएर त्यसको रस निचोरेर अनि त्यो चियामा लगाएर उमालेर लगेर कपमा हालेर हामीले अतिथिलाई चिया दियौँ। अतिथिले त्यो चियाको कप समाएर पहिलो सुरुप बनाउने बित्तिकै कस्तो होला त्यतिखेर अतिथिलाई? चिनीमा पाउने स्वाद त्यो उखुका रसमा मिल्ला कि नमिल्ला त अतिथिलाई भन्दा त्यो कतै पनि मिल्दैन, तमतमैलो हुन्छ, मिठो हुँदैन। तर त्यसलाई पकाएर खुदो बनाएको छ भने फेरि मिठो हुन्छ नि, खुदो त्यो मिठो हुन्छ। तर उखुको रसबाट बनेको चिया त्यो कतै पनि स्वादिष्ट हुँदैन। भने त्यस्तै प्रकारले अन्य शास्त्र वेद वेदान्त भनेको केवल उखुको वृक्ष मात्रै हो। त्यो उखुको वृक्षलाई रस निचोडेर अनि त्यसमा केही पदार्थ लगाएर जमाएर बनाइएको चिनी जो हाम्रो अतिथि आउँदा पनि इज्जत बचाउँछ, त्यो चिनी भनेको भागवत शास्त्र हो। हेर्नुहोस्, उखुको वृक्षको सारांश भनेको चिनी, त्यो चिनी भनेको भागवत शास्त्र हो। समस्त शास्त्रको सारांश भनेको भागवत हो। 17 महापुराणको सारांश भागवत हो, 18 उपपुराणको सारांश भागवत हो, 18 औपपुराणको सारांश भागवत हो, 4 वेदको सारांश भागवत हो, 6 शास्त्रको सारांश भागवत हो। सम्पूर्ण जति पनि पूर्वीय दर्शनहरू छन् ती सबैको सारांश निचोड वस्तु भनेकै भागवत हो। हेर्नुहोस्, भागवत भन्दा उत्तम ग्रन्थ अरू केही नै छँदै नै छैन भनेर सनकादिकले बताउनु भयो, तीन तीनवटा उदाहरणहरू दिएर। नारदजीलाई छर्लङ्ग भयो यति भन्ने बित्तिकै, अनि उहाँले प्रसन्न भएर हात जोडेर भन्नुहुन्छ, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृतमोह मदान्धकार नाशं विदाय हि तदो दयते विवेकः। नारदजी भन्नुहुन्छ, हे महात्मन, मनुष्यको जब भाग्यको उदय हुन्छ अनि हजुरहरू जस्ता विद्वानसँग भेटघाट गर्ने अवसर प्राप्त हुन्छ। भाग्य विद्वानसँग भेटेर भाग्यको उदय हुने होइन, यो कुरा ध्यान दिनुहोला।
जब भाग्यको उदय हुन्छ अनि मात्रै हजुरहरू जस्ता विद्वानसँग भेटघाट गर्ने अवसर, सत्सङ्ग गर्ने अवसर मिल्छ। अनि हजुरहरूबाट विवेक ज्ञान बुद्धि प्राप्त हुन्छ, सत असत विवेकी नै बुद्धि प्राप्त हुन्छ। अनि त्यस पश्चात त्यो ज्ञानद्वारा, त्यो विवेकद्वारा अनि मनुष्य भवसागरबाट पार तर्दछ भने आज मेरो पनि भाग्यको उदय भएछ। हजुरहरू जस्ता विद्वानसँग भेटघाट गर्ने अवसर मैले प्राप्त गरेँ, म धन्य भएँ। अब मलाई छर्लङ्ग भयो कि भागवत के रहेछ भनेर। अब म ती ज्ञान र वैराग्यका निमित्त, उनीहरूको उत्थानका निमित्त अवश्य भागवत लगाउँछु भनेर नारदजीले कम्मर कस्नुहुन्छ। सज्जन, नारदजीले कम्मर कस्ने बित्तिकै द्वितीय अध्यायको महात्म्य पनि यहाँ विश्राम हुन्छ। नारदजीले कम्मर कसे पश्चात अब नारदजीले भागवत लगाउनुहुन्छ ती ज्ञान र वैराग्यको उत्थानका निमित्त। तर नारदजीले भागवत कहाँ लगाउनुहुन्छ, कसरी लगाउनुहुन्छ र ती ज्ञान र वैराग्य कसरी उठ्ता रहेछन्, त्यो कथा प्रसङ्ग हामी भोलि बेलुकाको महात्म्यमा यसै गरी हामी श्रवण गर्नेछौँ। यहाँ आएर द्वितीय अध्यायको महात्म्य पनि विश्राम हुन्छ सज्जन। र आउनुहोस्, अब हामी महात्म्यलाई यहीँ विश्राम गर्दै अब भक्ति भजनमय सन्ध्यातर्फ उन्मुख बनौँ हामी। कलियुग केवल नाम आधारा, सुमिर सुमिर नर उतरही पारा। कलियुगमा भगवानको नाम यस्तो एकमात्र साधन हो सज्जन, जसले हामीलाई यो भवसागरबाट पार तार्दछ। भने तिनै परमात्माको सुन्दर नाममा भजनमा हामी केही क्षण आनन्द लियौँ भन्ने कामना गर्दै मेरा वाणीहरूलाई उनी परम पुरुष परमात्मा भगवान श्रीहरिका चरणमा समर्पित गर्दै विश्राम लिन चाहन्छु। हरे नमः श्रीहरि राधा सर्वेश्वरो विजयते तराम। शुभरात्रि। भक्तवत्सल भगवानको, श्रीमद् भागवत महापुराणको, सप्ताह ज्ञान महायज्ञको, आयोजक परिवारको, नेपाल जननीको, वैदिक सत्य सनातन धर्मको, वशिष्ठ गोत्रीय समस्त पितृहरूको उद्धार हो, पितृ दुर्गा प्रसादको उद्धार हो, माता पद्मजा देवीको उद्धार हो। जय जय श्री राधे श्याम, हर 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 महादेव शम्भो।
पीडा दुःखको गानामा दर्शन किन्तु कहीँ दिँदैन, चर्म चक्षुले कानमा कुन मन्दिरमा जान्छु यात्री, कुन मन्दिर मलाई अझै लाग्दैछ रहर, हो जान मलाई अझै लाग्दैछ रहर। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, तिरिरी बंसी बज्यो त्यही हो वृन्दावन हो, तिरिरी बंसी बज्यो त्यही हो वृन्दावन। कति राम्रो श्री वृन्दावन सलला हजुर बटै यमुना, त्यस्तै राम्रो मथुरा सहर जान मलाई अझै लाग्दैछ रहर, हो जान मलाई अझै लाग्दैछ रहर। श्री राधे। गाई बाछाली प्रभु जान्थे वन वन, गाई बाछाली प्रभु जान्थे वन वन, गोपिनीको प्रेम ठुलो रुन्थे वन मन हो, गोपिनीको प्रेम ठुलो रुन्थे वन मन। कति राम्रो श्री वृन्दावन सलला हजुर बटै यमुना, त्यस्तै राम्रो मथुरा बाँसुरी रुन्छ मेरो मन हो, नबजाइदो बाँसुरी रुन्छ मेरो मन। धुन सुनि बंसीको चञ्चल हुन्छ मन, धुन सुनि बंसीको चञ्चल हुन्छ मन, चञ्चल मनले कसरी घरमा बस्नेछन्, चञ्चल मनले कसरी घरमा बस्नेछन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदो बाँसुरी रुन्छ मेरो मन हो, नबजाइदो बाँसुरी रुन्छ मेरो मन, नबजाइदो बाँसुरी रुन्छ मेरो मन हो, नबजाइदो बाँसुरी रुन्छ मेरो मन। बोले आनन्द गन्ध भगवान।
महायज्ञ श्रीमद् भागवत सप्ताह महायज्ञमा पाल्नुहुने समस्त भक्तजनहरू, म पाँचथर जिल्लाको एउटा व्यक्ति हुँ। यहाँ तपाईँहरूको समाजमा अब यस्तो बुढा मान्छेको स्वर त के हुन सक्ला र, तापनि सन्दर्भ नै यो धार्मिक सन्दर्भ भएकोले र भगवानका नामका यसो एक दुई शब्द यहाँहरूको अगाडि प्रस्तुत गरौँ भन्ने उद्देश्यले म यहाँ आएर बसेको छु। सर्वप्रथम त मेरा कमजोरीहरूप्रति म सर्वप्रथम क्षमा याचना गर्दछु। अब कलाकार साथीहरूको पनि सेट हुन्छ, त्यसैले म सेट बाहिरको भएँ। उहाँहरूको वाद्यवादनमा सायद मेरो स्वर, मेरो भजन फिट नहोला, तथापि उहाँहरूले पनि प्रयास गरिदिनु हुनेछ भन्ने आशाका साथ म यो भजन यहाँहरूसँग अगाडि गाएर सुनाउँदछु। भक्तवत्सल श्री कृष्ण भगवानको श्याम कृष्ण प्रभु तिमी आज कहाँ छौ? श्याम कृष्ण प्रभु तिमी आज कहाँ छौ? मधुबनमा छौ कि आज वृन्दावनमा छौ? मधुबनमा छौ कि आज वृन्दावनमा छौ? श्याम कृष्ण प्रभु तिमी आज कहाँ छौ? श्याम कृष्ण प्रभु तिमी आज कहाँ छौ? मधुबनमा छौ कि तिमी वृन्दावनमा छौ? मधुबनमा छौ कि तिमी वृन्दावनमा छौ? छिटो आऊ दर्शन देऊ ढिलो नगर, छिटो आऊ दर्शन देऊ ढिलो नगर। माया जालको संसारमा अलमल नगर, माया जालको संसारमा अलमल नगर। वृन्दावनमा लीला गर्ने कृष्ण कहाँ छौ? वृन्दावनमा लीला गर्ने कृष्ण कहाँ छौ? मधुबनमा छौ कि आज वृन्दावनमा छौ? मधुबनमा छौ कि आज वृन्दावनमा छौ? चारैतिर प्रभु कृष्ण जता हेऱ्यो उतै, चारैतिर प्रभु कृष्ण जता हेऱ्यो उतै। लौ न प्रभु दर्शन देऊ कृपा गरी छिटै, लौ न प्रभु दर्शन देऊ कृपा गरी छिटै। बाँसुरीको तान छाड्ने कृष्ण कहाँ छौ? बाँसुरीको तान छाड्ने कृष्ण कहाँ छौ? गोकुलमा छौ कि आज वृन्दावनमा छौ? गोकुलमा छौ कि आज वृन्दावनमा छौ? श्याम कृष्ण प्रभु तिमी आज कहाँ छौ? श्याम कृष्ण प्रभु तिमी आज कहाँ छौ? मधुबनमा छौ कि आज वृन्दावनमा छौ? मधुबनमा छौ कि आज वृन्दावनमा छौ? तिम्रै नाम जप भनी वेद पुराण भन्छन्, तिम्रै नाम जप भनी वेद पुराण भन्छन्। देव देवी सबै मिली तिम्रै गुण गाउँछन्, देव देवी सबै मिली तिम्रै गुण गाउँछन्। सबका साक्षी अन्तर्यामी कृष्ण कहाँ छौ? सबका स्वामी अन्तर्यामी कृष्ण कहाँ छौ? बर्सानामा छौ कि आज वृन्दावनमा छौ? बर्सानामा छौ कि आज वृन्दावनमा छौ? श्याम कृष्ण प्रभु तिमी आज कहाँ छौ? श्याम कृष्ण प्रभु तिमी आज कहाँ छौ? मधुबनमा छौ कि आज वृन्दावनमा छौ? मधुबनमा छौ कि आज वृन्दावनमा छौ? कृष्ण तिम्रो भक्ति गर्ने न तिम्रो ध्यान गर्ने मन्त्र सिकाइदेऊ। गोलोकमा छौ कि आज वैकुण्ठमा छौ? गोलोकमा छौ कि आज वैकुण्ठमा छौ? वैकुण्ठमा छौ कि आज गोलोकमा छौ? वैकुण्ठमा छौ कि आज गोलोकमा छौ? श्याम कृष्ण प्रभु तिमी आज कहाँ छौ? श्याम कृष्ण प्रभु तिमी आज कहाँ छौ? मधुवनमा छौ कि आज वृन्दावनमा छौ? मधुवनमा छौ कि आज वृन्दावनमा छौ? मधुवनमा छौ कि आज वृन्दावनमा छौ? भक्तवत्सल श्री कृष्ण भगवानको।
जय होस्। बहुत सुन्दर। नाचन मोहन आँगनमा छुनमुन छुनमुन गर्दै, नाचन मोहन आँगनमा छुनमुन छुनमुन गर्दै, बारुल कम्मर भाँचना मनको वेदना हर्दै, बारुल कम्मर भाँचना मनको वेदना हर्दै, नाचन मोहन आँगनमा छुनमुन छुनमुन गर्दै। श्री राधे। श्यामल सुन्दर रूप देखाई रास यो झलमल पार्यो, श्यामल सुन्दर रूप देखाई रास यो झलमल पार्यो, मुसु मुसु हाँसी बन्सी बजाई कस्तो मोहनी लायो, मुसु मुसु हाँसी बन्सी बजाई कस्तो मोहनी लायो। नाचन मोहन आँगनमा छुनमुन छुनमुन गर्दै, नाचन मोहन आँगनमा छुनमुन छुनमुन गर्दै। श्री राधे। प्राण पिया राति मिठो हाम्रा अद्भुत चाल निकाल्यो, प्राण पिया राति मिठो हाम्रा अद्भुत चाल निकाल्यो, रासलीलायो गर्दै सबमा प्रेमको रूप देखायो, रासलीलायो गर्दै सबमा प्रेमको रूप देखायो। नाचन मोहन आँगनमा छुनमुन छुनमुन गर्दै, नाचन मोहन आँगनमा छुनमुन छुनमुन गर्दै, बारुल कमर भाँचना मानको वेदना हर्दै, बारुल कमर भाँचना मानको वेदना हर्दै, नाचन मोहन आँगनमा छुनमुन छुनमुन गर्दै, छुनमुन छुनमुन गर्दै, छुनमुन छुनमुन गर्दै, छुनमुन छुनमुन गर्दै, छुनमुन छुनमुन गर्दै। बोले श्री वृन्दावन बिहारी लाल को। आउनुहोस् त जोड जोडसँग ताली लाउनु होला। छेक्यो मलाई आँसु झर्छ फरर कसले पुछिदेला, आँसु झर्छ फरर कसले पुछिदेला, यो दुःखको सागरबाट कहिले मुक्ति होला, यो दुःखको सागरबाट कहिले मुक्ति होला। छेक्यो मलाई हो छेक्यो मलाई मोह जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले।
यहाँ मन छ कहाँ कहाँ, भजन गर्न बस्छु यहाँ मन छ कहाँ कहाँ, विषयको वासनाले लान्छ जहाँ जहाँ, विषयको वासनाले लान्छ जहाँ जहाँ। छेक्यो मलाई हो छेक्यो मलाई मोह जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। श्री राधे। साँझ बिहान जहिले तहिले घुम्छ खेतबारे, साँझ बिहान जहिले तहिले घुम्छ खेतबारे, मेरो मेरो भन्दा भन्दै गयो जीवन बिते, मेरो मेरो भन्दा भन्दै गयो जीवन बिते। छेक्यो मलाई हो छेक्यो मलाई मोह जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। श्री राधे। आँखा पनि देखिँदैन कान बहिरो भयो, आँखा पनि देखिँदैन कान बहिरो भयो, फुल जस्तो हाम्रो जीवन आज कता गयो, फुल जस्तो हाम्रो जीवन आज कता गयो। छेक्यो मलाई हो छेक्यो मलाई मोह जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि छैन भरोसा। तल गए नाउ मिल्ने माथि गए फुल, सधैँभरि रहने छैन जिन्दगीको फुल। राधा कृष्ण भजौँ न सबैले जिन्दगीको केही छैन भरोसा। राधा कृष्ण भजौँ न सबैले जिन्दगीको केही छैन भरोसा। राधा कृष्ण भजौँ न सबैले जिन्दगीको केही छैन भरोसा। खोइ त ताली लाउनु भएको खोइ यतिको जना कहाँ जाउँ न क्या? फुल टिपी फुलैलाई गाँठी देऊ न माला, वैकुण्ठमा जाने छैन गोरा गोरा छाला। राधा कृष्ण भजौँ न सबैले जिन्दगीको केही छैन भरोसा। राधा कृष्ण भजौँ न सबैले जिन्दगीको केही छैन भरोसा। राधा कृष्ण भजौँ न सबैले जिन्दगीको केही छैन भरोसा।
पानी रहे नदी नाला बढे, धर्मी जति पारी तरे पापी जति गरे। राधा कृष्ण भजौँ न सबैले जिन्दगीको केही छैन भरोसा। राधा कृष्ण भजौँ न सबैले जिन्दगीको केही छैन भरोसा। राधा कृष्ण भजौँ न सबैले जिन्दगीको केही छैन भरोसा। राधा कृष्ण भजौँ न सबैले जिन्दगीको केही छैन भरोसा। दिनमा लाग्ने घामको ज्योति रातमा लाग्ने जुना, अन्नदाता ठुलो भन्थ्यो तिनलाई लाग्ने घुना। राधा कृष्ण भजौँ न सबैले जिन्दगीको केही छैन भरोसा। राधा कृष्ण भजौँ न सबैले जिन्दगीको केही छैन भरोसा। राधा कृष्ण भजौँ न सबैले जिन्दगीको केही छैन भरोसा। कोही खेल्ने तिरी पासा कोही जुवा तासा, कुन कुराले गर्दाखेरि रामै बनी बासा। राधा कृष्ण भजौँ न सबैले जिन्दगीको केही छैन भरोसा। राधा कृष्ण भजौँ न सबैले जिन्दगीको केही छैन भरोसा। राधा कृष्ण भजौँ न सबैले जिन्दगीको केही छैन भरोसा। श्री राधे। हात्ती बन्ने खवारी त भैँसी बन्ने तिला, अहिलेदेखि भजन गरे ईश्वर पछि मिला। राधा कृष्ण भजौँ न सबैले जिन्दगीको केही छैन भरोसा। राधा कृष्ण भजौँ न सबैले जिन्दगीको केही छैन भरोसा। राधा कृष्ण भजौँ न सबैले जिन्दगीको केही छैन भरोसा। राधा कृष्ण भजौँ न सबैले जिन्दगीको केही छैन भरोसा। राधा कृष्ण भजौँ न सबैले जिन्दगीको केही छैन भरोसा। राधा कृष्ण भजौँ न सबैले जिन्दगीको केही छैन भरोसा। राधे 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 राधे। बोले जय जय श्री राधे बोले।
नित्यं भुवने नैहं शुचिति धर्मति नन्यथा क्रियते यस्तं स्वभावशुचितां विधालुजकविपुने कशी दक्षिणां निर्वतां दिकं वितन्ते जालं विदते तत्र तत्र प्रलोभेन कुलिङ्गमिदं तत्र विचरत् समदृश्यते हेतयो कुलिङ्गं सहसा लुब्धकेन प्रलोभितः शाश्वतस्य महेशं कालयन्त्रितः।
कुलिङ्गस्यां तथात्पत्यं निरीक्षं विश्वदुःखितं स्नापत्यादृपणकृपणं परिवेशितम् अहो अकरुणो देवस्त्रिणां करुणया विभुः कृपणं मानुषो सन्त्य दीनयां किं करिष्यति कामं नैरमां देव किमर्थेनात्मनो इमे जीयेन जीवदखे मनेन विद्युता वृषः कथं तु जातपक्षस्ते महाद्रणं बिभर्म्यः मन्दभाग्यं प्रशिष्य निडिमादरं प्रभाम्। एवं कुलिङ्गं वितमन्तमादर प्रिया वियोगादरद नरमश्रुकण्ठरं सैव तं सानविकं शरेण विभाव्य कालप्रयुतो विलीह। एवं युवभवस्य आत्मताबोधितः नयं प्राविशत् पतिं वर्षशतैरपि श्रीहिरण्यकशिपुरुवाच बालैव प्रवदति सर्वं विस्मयसि तस्य ज्ञातयो मे निर्देशः अनित्यमधयोचितं एतयेतुपाख्यायं तत्रैव अन्तर्धीयतां ज्ञातयोऽपि स्वीयकेश सक्रूरसाम्परायकं तस्य शतमायुयं परं ज्ञात्मनेन च यात्मपरं नाथ स्वीयं पारकेव वः स्वापरावियतो एष व्याख्यानते इदं नारदोवाच। इयं वेदपतिर्वाक्यं दीनमाकर्णशंसा पुत्रशोकं क्षणात्युक्ता तद्वचित्तमधारयत। जय जय श्रीमद्भागवत महापुराणे पारमहंस्यां संहितायां सप्तमस्कन्धे द्वितीयशोकापहननं नाम द्वितीयोऽध्यायः। श्री बालकृष्णचरणार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव।
लालु अब नि यहाँ आउनुपर्छ पहिला।
ओम नमो भगवते वासुदेवाय। तृतीयोऽध्याय। नारदवाच। हिरण्यकशिपुराजन राजन अजेय जमरामरम् आत्मनाम प्रतिद्वन्द्वम् एकराजं विदित्सवः सत्यमे मन्दरादुरिरं तत्प परमदारुणम् ऊर्ध्वबाहुर्नवो दृष्टिपादं कुष्ठश्रतावनि जटादिविधिरेवे सामर्थकैवां शिवे तस्मिन् तपस्तप्यमाने तेजसस्थानि वेजिरे तथा मूर्धं समतीर्थं सम्भुजोऽग्नितवमया तिर्युगरदनुयानः तद्विगिरिदः चक्षुषु नन्दनन्दस सदृपास्त्रिचराजलः निपेतो मोदग्रस्तजलन्तस्य दिशो दशः ते बुधे संदेशं दिव्यं ब्रह्मलोकमेयं सरः तात्रे विज्ञानमाया सुरदेवदेवं जगत्पतये यतीन्द्रतव्या तत्ता दिव्यस्थानं न शक्रमः तस्य जोपसमभूमे विदेहि मन्यते लोकानामेव बलिहारसमामृतिः तस्यां किल सङ्कल्पः सरतो दुस्सरं तपः। श्रूयतां किं न विदितस्तावासमिवेदिनं सृष्टचाचराचरविदं तपयोगसमाधिना अत्यस्ते सर्वधिष्णेभ्यः परमेष्टिं च मयं तमयोगं वर्तमानेन तपयोगसमाधिनां कालेनात्मनोनितत्मानादयिषितशान्तनः अन्यविधमिदायेषेदमाह पुरमुदसा किमन्यकरं कालविदे कल्पान्ते विश्वपादितिः।
शुद्धो जलम समर्पयामि। समस्त देवताभ्यो नमः। चन्दनम अक्षतां पुष्पम पुष्प उत्यता पुष्पम समर्पयामि।
एवं शुश्रूमनिर्बन्धं तप परममास्थितः विवचनचरं युक्तं स्वयं त्रिभुवनेश्वरः तमासनं वीर्भूरि दक्षिणः युज्यमानः वीर्भागम् अग्रहीन् स्वेन तेजसा अपृचप्रचं तस्याशंसतमा सप्तवती महीं तस्य कामधुरां तेस्तु नानाश्चर्यपदं महद रत्राकरशरतोगस्तपन्तश्चोरमुरुर्भवे चितशिष्यधृतं चोरजिदृशूरमहमृतं शैलाधृतं दुर्वृतानां सर्वत्र लोकपालानाम् एकैव पृथग् सहितमेर्जितघोरमयकराड्विषयान् प्रियान् यदभुजसङ्गुञ्जानो नातृप्यतु जितेन्द्रियम् एकमैषमतनुषदिभ्यो सुशास्त्रवर्तिनः।
सपौत्रान् सपौत्रीन् अखिल कुटुम्ब बन्धुवर्गादिसहितस्य सर्वारिष्ट शान्ति अत्र मम गृहे क्रियमाण श्रीमद्भागवत समस्त पितृ वैकुण्ठ लोकता उत्तम अनुग्रह कर्म निमित्तार्थं श्रीमद्भागवत एकावृत्ति श्रवण कर्म निमित्तार्थं पूर्वसंकल्पित समस्त पाप मोक्ष कर्म निमित्तार्थं योग्यता समाप्त्यर्थं गणेश पूजनं
कालो महावृत्तिताय ब्रह्मसायमुपयुषां तस्योग्रहणसंलग्न सर्वलोकं च पालकम् अन्यत्र लब्धशरणं शरणं ययुरचितं तस्मै नमोऽस्तु काष्ठाय यत्रात्मा हरिरीश्वरं यदुक्त्वा न निवर्तन्ते शान्ता सन्न्यासिनो मला दिते संशयात्मानं महा समाहितधियो मला उपतस्तु ऋषिकेशम् इन्द्रियतं वायुभोजनां यथा वीरपुत्राजनारुणां योगनिर्भितां सनपान्ति गुरुत्वाः साधनां भयङ्करे महावेष्टं युद्धश्रेष्ठं सर्वेषां भद्रमस्तु वा मद्दशरणे भूतानां सर्वश्रेयोवपतये ज्ञातमैश्वर्यधैर्यत्वं द्वितीयोपासनं महदं तस्य शक्तिं करिष्यन्ति कालं तावत् प्रतीक्षतः।
चन्द्रनारायणगुलाम श्री
यदा देवेषु वेदेषु गोषु विप्रेषु साधुषु धर्मे मयिं च विद्वेषः स वा आशु विनश्यति।
आज मोतीलाई अलिकति सजिलो तपाईँ यसो चढाइदिने
निर्वैराय प्रशान्ताय सुष्ठाय महात्मने प्रह्लादाय च यथा ध्रुवे अनिशविवरोचितनार्थ वाचा यदुक्ता लोकगुरुणा तं प्रणम्य दिवोकशं निवृतगताद्वेह मेनिरे चासुराहतं तथा दैत्यपते पुत्रः सत्त्वारा परमर्शमा प्रह्लाद स महातप गुणैर्महादुपायकः ब्रह्मण्यशीलसम्पन्नस्तदृद्धजितेन्द्रियः आत्मवत्सरभूतानाम् आमेव प्रियमात्मनः तावत् संशयाधाङ्घ्रि पितृवती न वत्सला नवरात्रिवत्सरितस्निग्धो गुरुरीश्वर भावनः विद्यार्थरूपजन्माढ्यो मानस्तम्भ विवर्जितः नोद्विग्नचित्तो व्यसनेषु निष्प्रियो श्रुतदृष्टेषु गुणेषु वस्तुति दान्त्यन्द्रिय प्राणशरीरदि सदा प्रशान्तकामो रहिता सुरेश्वर।
अर्घ्यं समर्पयामि श्रीमद्महागणाधिपतये नमः। अर्घ्यं समर्पयामि श्रीमद्महागणाधिपतये नमः। आचमनं समर्पयामि श्रीमन्महागणाधिपतये नमः। आचमनं चन्दनम भाइ दुबा दिए चन्दनम दुर्वाक्षतम दुबो र चामल मिलाएर श्रीमन्महागणाधि दुबो उहाँ
तस्मिन् महागुणाराजन गृह्णन्ते कविभिर्मुहुः न ते दुनाभिविधीयन्ते यथा भगवतमीश्वरः।
अझै दुबो दिनु न।
गाथा सुदसि नृपौऽपि सुरानृपः प्रतिमानं प्रकुर्वन्ति किं मन्यते वादृशा गुणैरलमसङ्ख्याते महात्मा मनसुच्यते वाक्ष्टिवे भगवती यशनेश्वरी प्रतिं न्यस्तक्रीडन्तो बालबलवन्तमदस्य कृष्णगृहीतात्मा न वेदं जगदीश्वरतम् आसीनं परितत्पानं शयानं प्रभृतं भुवनानुसन्दयदानं गोविन्दं परिरम्भितम् इति ध्रुवति वैकुण्ठ चिन्ताशयमभूते गजितस्य तच्चिन्ता लादौ गाधयति दन्ते गजित वैकुण्ठ विलचन्द्र क्वचित् क्वचित् तद्भावनायुक्तस्तन्मनसो अनुचकारः क्वचिदुत्पलिकतुष्टिमास्ते संस्पर्श निर्मिता स्पर्श प्रणयानन्द सलिलां वीक्षते क्षणं स उत्तम श्लोकपदारविन्दयो निवेशिता किञ्चन सङ्गलब्धया तन्नं प्रिया निवृत्तिमात्मनो मुहुः दुरन्ततेनान्मतः सममिदात।
दुर्वाक्षतम महागणाधिपतये नमः। यज्ञोपवीतं वस्त्रं धूपं दीपं आज एकछिन नैवेद्य एकछिन ल। धूपं दीपं गरेर मात्रै।
तस्मिन् महाभागवते महामाने महात्मने हिरण्यकशिपुराजनेन ओदमगनात्मने युधिष्ठिरुवाच देवर्षयितुमिच्छामुभयितं तवस्य व्रतः यथात्मचायं सुतायं पितृतात् साधवे यमगेहे पुत्रान् विकुपितं भावंशं पितरन् पुत्रवत्सला उपालबन्धे शिक्षार्थं नैवागमं परो मरणाय प्रयोजित।
नैवेद्यम
जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां सप्तमस्कन्धे प्रह्लादचरिते चतुर्थोऽध्याय।
घृतपाचित मोदकादि नैवेद्यम
श्री बालकृष्ण चरणार्पणमस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
घृतपाचित मोदकादि नैवेद्यम
श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव।
नैवेद्यन्ते आचमनीयम
ओम नमो भगवते वासुदेवाय।
दक्षिणा द्रव्यम पादुमन्त्र सम्पूजयतु।
अथ पञ्चमोऽध्याय। नारदोवाच। पौरोहित्याय भगवान् कृतकापिन्दुलागिते राजगृहान्तिको दौराग्य प्रापितं बालं प्रह्लादं न एकोविधं पाठयामासु पाठ्यमध्ये ससुरबालकान् यतर्थ गुरूणां प्रोक्तं शुश्रुवेन पाठं न साधु मनसा मेने स्वपराशर गृहाश्रयम् एकदा सुराट् पुत्रम् अङ्कमारुह्य पाण्डवं प्रपचकते तां वत्समान् मन्यते साधु यद्भवान्।
फलवस्त्रादि पात्रे निधाय गणपति समर्प्य स्तुति पूजा। एउटा फल, सबै फल। ओम रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रैलोक रक्ष भक्त नाम कर्ता धाता भव अर्णवा द्वैमात्र कृपा सिद्धो सात्वतो प्रभो वरदफलं परं देहि वाञ्छितं वाञ्छितार्थ अनेन फलदानेन फलदोस्तु सदा मम इति फलं निवेदयतु।
प्रह्लादोवाच। तत्साधु मन्ये सुरवरे देहिनं शिलाश्रमं विघ्नधियामशुगृहात् हित्वाग्निपातं गृहमन्धकूपं वनं गतो यद् हरिम् आश्रयेत।
अब पुष्प लिएर प्रार्थना।
नारदोवाच। श्रुता पुत्रगिरदैतमवरपक्षस्मायित जहास बुद्धिपुत्राणां विदते परबुद्धे सम्यक् विदने बालो गुरुगृहे जातपि विष्णुभक्ति प्रतिच्छन्ने न विदित सिद्धिर्वेदे गिरिदानि उमामृषं बालानिति कुतस्तभ्यं एतबुद्धि विपर्ययः बुद्धिभेदं परिकृतं वातो सुतमभित भजनतं श्रुतकामानां गुरूणां कुलनन्दन।
श्वेताङ्गं श्वेतवस्त्रं सीताकुसुमर्मणेर पूजितं श्वेतगन्धे क्षीराब्दौ रत्नदीपे सुरनरतिलकं रत्नसिंहासनतं दुर्विवासां मङ्गलं श्री समेतं सततम् अविरल मन्दजलनिभां भ्रमरकुलानेक सेवितकपोलम् अभयमनफलदातारं कामेशं गणपतिं वन्दे।
प्रह्लादोवाच।
वक्रतुण्डं महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
स्वपरशग्राहं माया कृता विमोहित धियां दुष्ट तस्मै भगवते नमः। सदानुव्रत पुंसं परा पशुर्बुद्धि विपरीते असैव अन्वयमिति वेदकथाभिः स एष आत्मा परामित बुद्धिः दुरेन जितन्ते मे मतं यज्रामे यशं ब्रह्म ब्रह्मशायकासन वर्णे राधे विन्दते क्षेत्र चक्रवादरे दृशया।
श्रीमन्महागणाधिपतये नमः। भगवान् पार्षदाय नमः। विश्वक्षेपतये नमः।
नारदोवाच।
नुहाएको मान्छे टाङ्नु हुँदैन अरे।
एतद् ब्रह्मण श्रुत्वा वीरराम महामतिं तमिर्वेशं कुपतिं तद्दिनोदिनुराधः अनिरायमरिप्रेण अस्माकं यशस्करः कुलाङ्गरशया दुर्वे दुर्बुद्धि सुदुर्दोषे दितमहं दैत्यचन्दनवनिजादोयं कनकद्रुमं चर्मलोपमन प्रभृतिर्विष्णुनाथ इतर्वकः एतं विभूतपाशरे विषय सन्दनार्थभिः प्रह्लादं प्रलयामाश त्रिपुरकश्यपसादितः तयेन गुरुर्ब्रह्मा ज्ञातयं सुदुष्टः तैचित्रं दर्शयामास मातपृष्ठमलङ्कृतं पादयोपतितं बालं प्रतिनन्दति शिष्यः परिशुचिरं दुर्व्यं
होइन, टाङ्नु हुन्छ, नुहाएको चाहिँ हुँदैन। बिस्तारै बिस्तारै। हाम्रो चाहिँ राम्रो खिच है।
अँध्यारोमा कहाँ खिचेको?
परितामापनिर्मितम् अङ्गमारभ्य मङ्गलारं मोदकशकुन्तलामिदं
मारेर मात्रै हल्लाउनु हुँदैन। अगाडि पछाडि पछाडि मान्छे अगाडि जानै सक्दैन।
ढाडले त हेर्दैन त, आँखा छैन त ढाडमा।
यता आइन, बन्द गर।
हिरण्यकशिपुरुवाच। प्रह्लादाच्युतं तात स्वयते किञ्चन कैवलेनात्मनायुषं श्रीताशिक्षर गुरुर्भवान्।
यता मान्छे पछाडि।
प्रह्लादोवाच। श्रवणं कीर्तनं विष्णुस्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम् इति पुंसार्पिता विष्णुभक्तिश्री तमसा निपक्रियते भगवद्भक्तं तन्वजयति अमुतमम निशमेन तवचो हिरण्यकशिपुस्तथा गुरुपुत्रमिवासितं वृषा प्रस्फुर्त्यतरः ब्रह्मन्दं किमतिते विक्षिपं श्रेतामिति असारं गृहीतं बालं मनधृते धृते सन्ति यशादवलोके दुर्मित्राः स्वप्नवेषिणः तामयुपरितं काले रोगपादनिघ्नामिव। गुरुपुत्रवाच। न मत्प्रणीतं न परप्रणीतं श्रुतो वदन्ते शतवेन्द्र शत्रु नैसर्गिकोऽयमत्रेश राजन् ये च मन्यमुददा श्मशानं। नारदवाच। गुणैरेण प्रतिहत भूया सुतो नृपः न जितो गुरुमुख्ये मे कुतपत्रशासिना। प्रह्लादवाच। मत्रेण कृष्णे भरतशतो वा मिथो विपद्येत गृहप्रदानमनादयो वीरविशतां तमिश्रं पुनः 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 निष्पृष्टवर्णानं ते विदुष्वार्थगतिमि विष्णुं दुराशया किं वैरर्थमानिनमन्धा यथा वै रुभगीयमानवाचि सत्यमनुयाहि मध्याह्नेतामधिस्तावदुरङ्ग माधुभङ्कृताङ्घ्रिं गृहस्थनर्थक मनोहितार्थं यवि सम्पादरजोयनिशो निष्किञ्चनानां न प्रणीत यावत् युक्तोतपरदं पुत्रं हिरण्यकशिपुरुषे गन्धति कृत्वत यशलोकं निरयन्ते मयितले अमर्षपसर्गविष्टकसैन्य भूतले नैव ततमदयं युर्यतप्रेमं अग्निप्रातरं सोऽयं गीतवान् सुरितो यदा महाविद्यविवर्णे पादे विष्णुदास वर्तते।
हामीलाई एकछिन यो ठाउँ दिनुपर्ने होला। ओम पूर्वे ऋग्वेदाय नमः। भो ऋग्वेद या गच्छ या तिष्ठ यत् पूजां करोमि तावतं सुस्थिरो भव सुप्रसन्नो वरदो भव। आसनं समर्पयामि। पूर्वे ऋग्वेदाय नमः।
आसनं समर्पयामि।
पाद्यं समर्पयामि। पूर्वे ऋग्वेदाय नमः।
मारेर
विष्णुर्वासादिति ममयोस्ते कृतं सन्दन्तङ्गसेदाद्विरात्मनमः शेषं सुखं जीवति यद्विपर्षितं निर्भूर्भार्तान्तेभ्य सम्भुज शेषासने सुमृगिन्दतरं सुसमुनिदुष्टमिवेन्द्रियं नैतर्सन्दृष्टवर्त्रावैशूलपाणयः तिग्मत्रश्चक्रालस्य ताम्रश्मश्रुशिरोरुहं नन्दन्ते भैरवानादस्य विन्दिः बाधिनी आसीनं चायनं शूले प्रह्लादं समवर्त्मसो परिब्रह्मण्यनिर्देशं भगवत्यखिलात्मनिः युक्तमन्यफला आसन्न पुनर्निशे आत्मनः प्रायशे तस्मिन् यदिन्द्रिय परिशङ्कितः चकार पुनः निर्बन्ध युधिष्ठिरः दिग्गजरदनसुकेश विचारवदापने मायाविष निरोधेश गदार्य वयोजने अवतिसरले पर्वतामकरोक्रमेः सदैतु भूमामा भूसर्वदा चिन्तां दुर्गतमं प्राप्तम् अकर्तुं प्राप्तं पद्यवः यशते प्रभसाधुनं वा मधुपायस्तु निर्मितः।
नैवेद्यं नैवेद्यन्ते आचमनीयं पूर्वे ऋग्वेदाय नमः।
तस्ते दुर्दमयोनितं सुप्रसिद्धे वर्तमान विधिरेव बालभ्य जडभीरुतम न विस्मरति न तर्प्यं सुनसेवम् इव प्रभुः प्रमेयानुभावोऽयं कुतश्चित् चिरोमरः न ननु मेतद्विरोधेन मृत्युर्मे भुवि दानवः।
दक्षिणे यजुर्वेदाय नमः।
यदि तं श्रद्धया किञ्चित् म्लां श्रियमलोमुखं सण्डामर्गावसमनो विविक्त इति चोवधुः युद्धं तु केकेन जगत्त्रयं विभुः विसृजनस्ततः समस्तिगण्यम न तस्य कञ्चित् वनाथ चक्ष्मयि न वेद न वै शिशूनां गुणदोषयोपतम न तु पादे ब्रह्मण वरुणस्य पद्धत विदेहि वेतो न पलायते यतः बुद्धिसंवयसार्य सेवया यावद् गुरुर्भार्गवमागमिष्यति तद् गुरुपुत्रमनुज्ञाय धर्मप्रमितं धर्ममेतु प्रतिष्ठव्य राज्ञं वै क्रियमेतिनं धर्मार्थं च कामं च नितरं च अनुशासनं प्रह्लादयोचितो राजन् प्रश्रितयमनयन्निपः यथा त्रिवर्गकं कुरु आत्मने उपशिक्षयं न साधु मे तद्वेषं द्वारामपरिणितम यथा चर्यं परिवृतो क्रियमेति कर्मश्रुः वयसि बालवयस्तज्ञ सहोतु कृपतिः अहतानुश्रक्ष्ण्या वाच प्रत्याहूतमः तथा उवाच विद्वांसत्रासनि कृपया प्रहसन्निवः।
शुद्धोदकं इन्द्राय भागं
तेजोद्गौरवार्थेषु द्रव्यक्रीडा मुमर्थयन बाला च दुष्टादियो दुरारामे विपद्यते परिभाषित राजेन्द्रः तमस्तन्त्रत्यैक्षणः तनः करुणो मैत्री महाभागवत सुरा जयस्नता प्रणिपारं समितां प्रह्लादचरिते। पंचमोऽध्याय श्री बालकृष्ण चरणार्पणमस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव।
उताबाट ल तल भुइँमा। ओम पश्चिमे देवाय नमः।
ओम नमो भगवते वासुदेवाय। षष्ठोऽध्याय। प्रह्लाद उवाच कौमारमाश्रित प्राज्ञो धर्मान् भगवता निह दुर्लभमानुषं जन्म तदप्यदुमर्थं यथा हि पुरुषश्रेष्ठव्य विष्णुपादोपसर्पणं यदेश सर्वभूतानां प्रियात्मेश्वरसुहृत् सुखमन्द्रेकं दैतं देवदेन वसानुदा सर्वत्र समृद्धिः दुःखप्रयत्न तत्प्रायश्चन कर्तव्यं यथा परिवृतः विन्दते शिवं मुकुन्दचरणाम्बुजम्। यतुवेदितकुशलो सीमाय भूतादर्शं शरीरं पौरुषं यावन्न विपतित पुष्कलं पुंसवर्षशतं पायि तदर्थं विधात्मना निष्फलं विदशो राज्ञं चैतन्यं प्रापितस्ततः। मुग्धस्य बाल्यकौमारे क्रीडतो याति विंशति जरया कर्षति यस्य याति कल्पस्य विंशतिः दुरापूर्ण कामेन मोहेन च बलौषा ससङ्गेषु शक्तस्य प्रमदस्य अभिपायिने गृहेषु।